कम्युनिस्ट सरकार आयो भने यसो हुन्छ, आयो भने होइन, आयो आयो बुझ्न पर्यो। कम्युनिस्ट सरकार आयो भने क्या हो भने आयो भने होइन, 10 गते र 21 गतेको चुनावबाट वामपन्थी सरकार आयो आयो, कम्युनिस्ट सरकार आयो आयो, कम्युनिस्ट शासन आयो आयो, देश अगाडि बढ्यो बढ्यो, राष्ट्रिय एकता भयो भयो, अनि के भने भनेको थियो। आएर हामीले ढोग्ने तरिका सिकायौँ। अहिले 2-2 हजार बुढाबुढीलाई हामीले घर घरमा पुर्याएर बुढापाकाहरूलाई कसरी सम्मान गर्नुपर्छ, कसरी ढोग्नुपर्छ भन्ने सिकायौँ। अब यो चुनावपछि 5-5 हजार घर घरमा हात हातमा पुर्याएर ढोग्ने तरिका सिकाउँछौँ। शब्द राम्रो हुँदैन काङ्ग्रेसले खायो भन्नु। उडाउँदै थिए मलाई, यिनकै जीवनमा यिनलाई म फ्री टिकट काठमाडौँ पोखरा, पोखरा काठमाडौँ लान्छु, रेलमा चढाएर फ्री टिकट।
म यहाँ आमन्त्रण गर्दछु कमरेड केपी शर्मा ओली, जो आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ, श्रद्धेय नेता कमरेड केपी ओली।
दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। बहुमत उहाँहरूले बहुमत ल्याउनु भयो, 48मा बहुमत ल्याएको होइन काङ्ग्रेसले। काङ्ग्रेसले 48मा बहुमत ल्यायो, भयो के त? 38वटा उद्योग बेच्यो, बेरोजगार बनायो युवाहरूलाई र अहिले युवाहरू विदेशमा छ। औद्योगिकरण होइन, पुँजीको परिचालन होइन, उहाँहरूले उद्योग बेच्ने काम गर्नुभयो, उद्योग समाप्त पार्ने काम गर्नुभयो। आज बाँसबारी छाला जुत्ता कारखाना खोइ, बाँसबारी छाला जुत्ता कारखाना शब्द राम्रो हुँदैन काङ्ग्रेसले खायो भन्नु, तर सिमेन्ट पनि कारखाना बाँकी रहेन, कागज कारखाना बाँकी रहेन, जुत्ता कारखाना बाँकी रहेन, चुरोट कारखाना बाँकी रहेन, सबै बेच्दै खाँदै सिद्धि, केही छैन। देशका युवाहरू 40 लाखभन्दा बढी युवाहरू आज बेरोजगार भएर विदेशमा रोजगारीका अवसर खोज्दै यस्तो देशबाट, यस्तो जीवनमय देशबाट मरुभूमिका देशमा जीवन खोज्न हाम्रा भाइ बहिनी छोराछोरीहरू गइरहेका छन्। अनि अघि म आउँदै गर्दाखेरि हेर्दै थिएँ, कोही उम्मेदवार माला लाएर टिको लाएर हलो जोत्दै गरेको, कसैले बुढाबुढीका खुट्टा समातेर ढोक्दै गरेको अनेक फोटाहरू मैले देखाएको थिएँ। देशभरिका बुढाबुढीहरूलाई ढोक्ने तरिका म काङ्ग्रेसलाई सिकाउँछु, हामीले सिकाइराखेका छौँ। पहिले वृद्ध भत्ता पठाएर हामीले ढोक्ने तरिका सिकायौँ। अहिले 2-2 हजार बुढाबुढीलाई हामीले घर घरमा पुर्याएर बुढापाकाहरूलाई कसरी सम्मान गर्नुपर्छ, कसरी ढोक्नुपर्छ भन्ने सिकायौँ। अब यो चुनावपछि 5-5 हजार घर घरमा हात हातमा पुर्याएर ढोक्ने तरिका सिकाउँछौँ। अनि बुढाबुढीलाई किन पैसा बाँड्या भनेर उहाँ कनिका छर्यो एमाले भन्ने, यता आएर चाहिँ फेरि बुढाबुढी भेटेपछि भोट झुक्क्याउनलाई खुट्टा समाउने। म भन्न चाहन्छु, हामी कुनै नाटक गर्दैनौँ, कुनै तमासा गर्दैनौँ, हामी देश बनाउँछौँ, बनाउने नीति छ हामीसँग, व्यवहार छ, सङ्कल्प छ, अठोट छ, कार्यक्रम छ र त्यो व्यवहारबाट हामीले देखाएका छौँ। हामी माथि उठाउँछौँ, विदेशीसँग झुक्दैनौँ। उहाँहरूलाई छक्क लाग्छ विदेशीसँग नझुकेर पनि जीविका चल्छ भन्ने। त्यसै भएर म प्रधानमन्त्री भएका बेला 3 हप्ता अगाडिदेखि भारतले नाकाबन्दी लगाएको थियो नेपालमा, उहाँहरूको नेतृत्वमा सरकार थियो, कङ्ग्रेसको नेतृत्वको सरकार हुँदा 3 हप्ता अगाडिदेखि नाकाबन्दी थियो। म आएपछि मैले खोलाएँ। अनि केपी ओलीले सम्बन्ध बिगार्यो भने नाकाबन्दी हुँदा सपारेको, खोल्दा बिगारेको हुन्छ। अमेरिकाबाट ल्याएका छौँ। यहाँ पारिपट्टि ट्रान्समिसन सेन्टर सब स्टेसन यहाँ पारी बन्दैछ, यो ट्रान्समिसन लाइनको हेटौँडाबाट त्यो केबल कार भएको के अरे यहाँ छ नि मनोकामना तलतिरको कुरिन टावर, हेटौडाबाट कुरिन्टारमा आउँछ, कुरिन्टारबाट दमौली आउँछ, दमौलीको यो व्यासनगरभन्दा दक्षिणपट्टि यस ठाउँमा सब स्टेसन हुन्छ, त्यहाँबाट फेरि बर्दघाट निस्किन्छ, सब स्टेसन बन्छ। पूर्वबाट अब 6 लेनको बनाउँदैछौँ राजमार्ग हामी। पैसा कहाँबाट आउँछ भनेर यिनीहरू कराउँदै थिए, अमेरिकाबाट आउँदो रहेछ। 500 अरब, कति करोड भन्ने त अब करोडको त हिसाब त क्यालकुलेटर चाहिन्छ। 500 अरब आउँदैछ, सम्झौता भइसक्यो, त्यो आउँदैछ र अब हामी अगाडि बढाउँछौँ, त्यो अगाडि बढ्दैछ। पूर्व पश्चिम रेल बनाउन हामीले सर्वे सुरु गरिसकेका छौँ। अलिअलि उडाए, कागजका रेल खेलाउन रेल देखाएर उडाए, उडाउँदा उडाउँदै यहाँ तपाईँहरूले छानेर पठाएका प्रतिनिधि साथीहरू उडाउँदै थिए मलाई, यिनकै जीवनमा यिनलाई म फ्री टिकट काठमाडौँ पोखरा, पोखरा काठमाडौँ लान्छु, रेलमा चढाएर फ्री टिकट बन्छ। हामी बनाउन सक्छौँ, दुनियाँले सकेका छ। हामी केबल कार बनाउन सक्छौँ, दुनियाँले सकेका छ, किन सकिँदैन? हाई ड्याम गरेपछि त्यसबाट रिजर्भयर जो पानी तालको रूपमा हुन्छ त्यहाँ जल यातायात सिर्जना गर्न सक्छौँ र अरू अनेक प्रकारका व्यवसायहरू त्यहाँ हुन सक्छन्। अस्ति म लाओस गएको थिएँ, 1971मा बनेको एउटा आयोजना हेरेँ, हाई ड्याम आयोजना, जल यातायात र पानी सम्बन्धी मत्स्य पालन, बिहार, घुमफिर, अनेक चिज, पिकनिक के के हुन्छ त्यहाँ धेरैवटा स्टिमरहरू चल्न, धेरै हजारौँ मान्छेले त्यहाँ जागिर पाएका छन्, काम पाएका छन् र त्यहाँको अर्थतन्त्र बढेको छ। हामी ती चिजहरू गर्न सक्छौँ। हामीसँग खोलाहरू छन्, खोला बाँधिदियो भने सिँचाइ पनि हुन्छ, जल यातायात। हामी सेतीको करिडर, म्याग्दीको करिडर, मादीको करिडर, अरू करिडरहरू बनाउन सक्छौँ। मर्स्याङ्दी करिडरलाई विकसित गर्ने हाम्रो योजना छँदैछ। हामी बन्दीपुर पुरानो ऐतिहासिक ठाउँ, त्यसको विकास, त्यसलाई वास्तवमा एउटा अन्तर्राष्ट्रिय गन्तव्यको रूपमा अहिले अलिकति बन्दीपुर पछाडि परेको छ, तर त्यसलाई अन्तर्राष्ट्रिय गन्तव्यको रूपमा हामी विकास गर्न सक्छौँ। यस्ता धेरै सम्भावनाहरू छन्। यस ठाउँमा यति धेरै नदीनालाहरू छन् जसलाई हामी उपयोग गर्न सक्छौँ। अत्यन्त सुन्दर रमणीय उर्वर फाँटहरू छन्, अत्यन्त मनमोहक पहाडका दृश्य देख्न सकिने मनमोहक ठाउँहरू छन्। यी सबै चिजलाई हामी प्रयोग गर्न सक्छौँ। यस जिल्लामा फलाम खानी छ, तामा खानी छ, अरू खानीहरू छन्, तिनीहरूको हामी प्रयोग गर्न सक्छौँ। यस जिल्लामा कृषिको आधुनिकीकरण गर्न सक्छौँ, उद्योग स्थापना गर्न सक्छौँ, सबै चिज गर्न सक्छौँ। हामी यसरी रोजगारीका थप अवसरहरू सिर्जना गर्न सक्छौँ। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामी कुरा मात्रै होइन, हामीले काम गरेर देखाएका छौँ। त्यसकारण म भन्न चाहन्छु, नेकपा एमाले माओवादी केन्द्रका साथीहरू, तपाईँहरू सक्रियताका साथ अरू पार्टीका कार्यकर्ता भए पनि, हिजो अन्त भोट दिए पनि तपाईँले भन्नै भएको छैन भनेर पर्खेर बस्नुभएको छ, पर्खिएर बस्नुभएको छ। तपाईँहरूले कोही आग्रह नै गरेको छैन भनेर तपाईँहरू गएर भन्नुहोस्। तपाईँहरू गएर देश बनाउने यस अभियानमा, यस महाअभियानमा सामेल हुन नेपाली कङ्ग्रेसका कार्यकर्ता समर्थक शुभेच्छुकलाई पनि भन्नुहोस्। लोकतन्त्र चाहिने साथीहरूलाई लोकतन्त्र हामी दिन्छौँ, हामीले लडेका छौँ लोकतन्त्रका लागि, हामी दिन्छौँ। लोकतान्त्रिक अभ्यास हामी गर्छौँ। अब कम्युनिस्ट आयो भने यस्तो हुन्छ उस्तो हुन्छ भनेर, कम्युनिस्ट आयो भने अधिनायकवाद हुन्छ, यस्ता प्रचार गरेका छन्। तिनै मान्छेले जो हिजो भन्थे कम्युनिस्ट आयो भने 60 वर्षभन्दा माथिकालाई गोली हानेर मार्छ भन्ने, तिनै मान्छे हुन्। अहिले त्यो भन्न सक्दैन, अहिले बुढाबुढीका छेउमा गएर त्यो भन्न सक्दैन। अब उनीहरूले भाका फेरेका छन्। अब अधिनायकवाद ल्याउँछ। कस्तो हुन्छ अधिनायकवाद भने? केलाई अधिनायकवाद भने? म भन्न चाहन्छु यहाँहरूलाई, नेकपा एमाले यस अभियानको अगुवाई गरिराखेको छ राष्ट्र निर्माणको। तपाईँहरू आश्वस्त हुनुहोस्, हामी नेकपा एमाले र माओवादी केन्द्र अब शान्तिपूर्ण ढङ्गले स्थिरता र स्थायित्व दिएर शान्तिपूर्ण वातावरणमा राष्ट्रिय एकताका साथ बाजेर फुटेर झगडा गरेर होइन, एकताबद्ध भएर राष्ट्र निर्माण गर्ने त्यस अभियानमा छ। हामीले खोजेको के? हाम्रो देशको भविष्य सुन्दर होस्, स्वाधीनताको रक्षा होस्, स्वाभिमान माथि उठोस्, हाम्रो समानता कायम होस् समाजमा, राष्ट्रिय एकता होस्। हामीले खोजिया त्यही होइन। लोकतन्त्र जीवन पद्धतिको रूपमा, सामाजिक जीवन पद्धतिको रूपमा होस्, जनताले त्यसको उपभोग गर्न पाओस्। लोकतन्त्र राजनीतिक अधिकार मात्रै होइन, आर्थिक, सामाजिक, सांस्कृतिक समेत अधिकार हो र त्यसको पनि प्रयोग गर्न पाउनुपर्छ भन्ने कुरा होइन। म नेपाली कङ्ग्रेसका कार्यकर्ता, समर्थक, शुभेच्छुक दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरू अब भुलभुलैयामा नपर्नुहोस्। काङ्ग्रेस लोकतान्त्रिक गठबन्धन, काङ्ग्रेसको गठबन्धन लोकतान्त्रिक होइन, लोकतान्त्रिक गठबन्धन हाम्रो हो, हामी हौँ लोकतान्त्रिक। काङ्ग्रेसले तपाईँहरूले थाहा पाउनु भएको छ, हामी भनिरहेको छौँ यो एउटा देश, एउटा राष्ट्र, एउटा देशका हामी एउटा देशवासी, हाम्रो देश नेपाल, हामी नेपाली, हामी भनिराखेका छौँ। उहाँहरू कहिले पहाड र मधेस छुट्याउनुपर्छ भनेर संविधान संशोधन ल्याउनुहुन्छ। के भन्नुहुन्छ यतातिर तपाईँहरूले छानेर पठाएको प्रतिनिधि? पहाड र तराई छुट्याउनै पर्छ, पहाड र तराईमा झगडा लगाउनु पर्छ, के भन्नुहुन्छ उहाँहरू? अहिले एक थरी मान्छेहरू, केही पार्टी नामका त्यस्ता तत्त्वहरू, बहुराष्ट्र, नेपाल एउटा राष्ट्र होइन, नेपाल एउटा देश होइन, धेरै राष्ट्र छन्, धेरै राष्ट्र, मधेस राष्ट्र, पहाड राष्ट्र, टुक्र्याउने फुट्याउने, उनीहरूले घोषणा पत्रमा त्यो घोषणा गरेर हिँडेका छन् र नेपाली कङ्ग्रेस त्यस्तासँग सम्झौता गरेका छन्। भनेको के? जे पनि सम्झौता गर्ने, जे पनि सम्झौता गर्दा हुन्छ कि भोट माग्दा आउँदा खुट्टा समातेर जनता झुक्क्याउने होइन पण्डितजी, भन्नु पर्यो। देशको पक्षमा उभिनुहुन्छ कि हुन्न त्यो कुरा खुलस्त भन्नुहोस् न, त्यो भन्नु पर्यो जनतालाई। देशको एकताको पक्षमा उभिनुहुन्छ कि हुन्न, राष्ट्रिय एकताको पक्षमा उभिनुहुन्छ कि हुन्न, स्वाधीनताको पक्षमा उभिनुहुन्छ कि हुन्न, राष्ट्रिय स्वाभिमान भन्दा तपाईँको चित्त चसक्क हुन्छ कि खुसी हुन्छ, त्यो भन्नुहोस् न जनतालाई। विकास गर्ने दृष्टिकोण तपाईँसँग छैन भने पनि इमान त राख्नुहोस्, कमसेकम उभिनुहोस् देशको पक्षमा। यस देशको पानी खाने, यस देशको अन्न खाने, यस देशको हावामा सास फेर्ने, विदेशीको काम गर्ने अरूका हितका लागि म आग्रह गर्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू, अल्मलिनु पर्ने कुरा छैन। हामी राष्ट्र निर्माणको एउटा महाअभियानमा अगाडि बढेका छौँ। त्यसै कारण एमाले र माओवादीले पार्टी एकता गरेर कसैले ढाल्न नसक्ने सरकार दिएर जाने हाम्रो घोषणा त्यसकारण हो। अहिले भ्याइएन, चुनाव आइहाल्यो, त्यसकारण हामीले चुनावी तालमेलबाट अगाडि बढ्दै जाने, चुनावपछि हामी एकता गर्छौँ। आत्तिएका छन् कतिपय मित्रहरू, कम्युनिस्ट सरकार आयो भने यसो हुन्छ, आयो भने होइन, आयो आयो, बुझ्न पर्यो। कम्युनिस्ट सरकार आयो भने क्या हो भने आयो भने होइन, 10 गते र 21 गतेको चुनावबाट वामपन्थी सरकार आयो आयो, कम्युनिस्ट सरकार आयो आयो, कम्युनिस्ट शासन आयो आयो, देश अगाडि बढ्यो बढ्यो, राष्ट्रिय एकता भयो भयो, अनि के भने भनेको थियो। अब भनेछ नै होइन, अब देश अगाडि बढ्यो, कम्युनिस्ट सरकार बन्यो। तपाईहरूलाई म भन्न चाहन्छु, म तपाईहरूको अगाडि उभिएर बोलिरहेको छु, मैले देशप्रति, देशवासीप्रति, जनताप्रति निष्ठाका साथ काम गर्ने हो, भ्रष्टाचारका विरुद्ध काम गर्ने हो। मैले दुनियाँका अगाडि भन्ने गरेको छु, एक पैसा भ्रष्टाचार गरेको छैन, गर्दिनँ। मलाई धन कमाउनु छैन, केही कमाउनु छैन। यस देशका लागि मर्दा मर्दा बाँचेको मान्छे हुँ म। अनेक पटक यस देशका लागि बाँच्छु, मर्न परे यस देशका लागि मर्छु। म हाम्रा उम्मेदवारहरूको जिम्मा लिन्छु। किसान श्रेष्ठले अघि भन्नुभयो एकपल्ट मौका दिएर हेर्नुहोस् भनेर। किसान श्रेष्ठलाई म भन्न चाहन्छु, तपाईँले यहाँका योजनाहरू, विकासका योजनाहरू सुनाउनु भयो, त्यो योजना सरकार बन्ने बित्तिकै माथि पेश गर्नुहोस्, त्यस योजनाका लागि बजेट निकास गर्ने पठाउने काम मेरो जिम्मा भयो। त्यो कुरा बजेट छैन भन्ने कुरा हुँदैन। बुढाबुढीलाई बाँड्न पनि पुग्छ, कर्मचारीलाई तनखा बढाउन पुग्छ, एयरपोर्ट बनाउन पुग्छ, फास्ट्याग बनाउन पुग्छ, मध्य पहाडी राजमार्ग बढाउन पुग्छ, पूर्व पश्चिम राजमार्ग बनाउन पुग्छ, पूर्व पश्चिम रेल चलाउन पुग्छ, खानी अन्वेषण गर्न पुग्छ, खानी उत्खनन गर्न पुग्छ, रिफाइनरी छेउमा राख्न पुग्छ, देश अगाडि बढाउन पुग्छ पैसाले।
भएन भने तपाईहरुले देख्नुभयो 500 अरब अमेरिकाले दियो, चीनले दिनै पाएको छैन, थैली बोकेर बसेको छ। पैसाको कमी हुँदैन। जापान त्यसै गरेर थैली बोकेर बसेको छ, कोरिया थैली बोकेर बसेको छ, थैली बोकेको छ, दिउँ भने कसलाई दिउँ, कसलाई दिउँ, किन दिउँ भनेर। अब हेर्नुहोस् यो चुनावपछि जुन सरकार बन्छ त्यसलाई कति चाहिन्छ भनेर सोध्छ। के का लागि? केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल बन्छ बन्छ, फिजिबिलिटी अध्ययन भइसक्यो प्रारम्भिक, बन्न सक्छ, भूगोलले रोक्दैन, दुर्गमले रोक्दैन, हामी चलाउन सक्छौँ। सर्वेले बनिसकेको छ, सर्वेयरहरूको टिम मैले भेटेँ अस्ति, बनिसकेको छ। यसले देखाएको छ हाम्रा उम्मेद्वारले जितिसकेका छन्। यसपल्ट नेपालमा नयाँ मोड आउँदैछ, नेपाली समाजमा, नेपालको राजनीतिमा, नेपालको अर्थतन्त्रमा, नेपालको शासनमा, नेपालको संरचनामा र तनावमा पनि आउँछ आउँछ, तनावमा पनि आयो आयो। अब किसानले जित्ने अनिवार्य छ। किसान हाम्रो दुईटै पार्टीको, अरू पनि कतिपय पार्टीहरूले समर्थन गरेका छन्, परिवार दल लगायत अरूले पनि समर्थन गरेका छन् र उहाँले जित्ने कुरा, हाम्रो गठबन्धनको साझा उम्मेद्वारले जित्ने कुरा र प्रदेशका अरू उम्मेद्वार सबै साथीहरूले जित्ने कुरा निश्चित देख्छु म। उहाँहरूलाई अग्रिम बधाई छ, शुभकामना छ, धेरै मतले जित्नुहोस्। यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, अब कुनै भ्रममा नपरौँ, विजयी बनाएर पठाउन म हार्दिक आग्रह गर्न चाहन्छु अत्यधिक मतले। म यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूले म प्रति देखाएको सम्मान, विश्वास, स्नेह, सद्भाव, यसका लागि म आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूले गरेको विश्वास खेर जाँदैन, त्यो वचनबद्धता पनि राख्न चाहन्छु। अब हामीसँग समय रहेन, हामी हिँड्नु छ। रामबहादुर थापा बादलजीले म पछि बोल्नै बाँकी छ र उहाँ पनि अहिले काठमाडौँ जानुपर्छ, त्यसकारण मेरो अर्को मिटिङ फेरि काठमाडौँमा भएको हुनाले म यहाँहरूसँग बिदा पनि हुन्छु। यहाँहरूसँग भेट भयो, खुसी लाग्यो। तनहुँको विकासको जिम्मा अब हाम्रो। यहाँहरूलाई धेरै धेरै शुभकामना, बधाई, धन्यवाद।